नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
78 साल मंगिर 13 गते सोमबार मंगिर कृष्ण पक्षको दशमी तिथि, सन् 2021 नोभेम्बर 29 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
एमाले अध्यक्षमा भीम रावलको अडान नफेरिएपछि चुनाव हुने निश्चित, सर्वसम्मतिका लागि भन्दै केन्द्रीय सदस्य र पदाधिकारीको नाम पेश।
कोरोनाको नयाँ भेरिएन्टको जोखिम हुन नदिन अफ्रिकी नागरिकलाई नेपाल प्रवेशमा रोक। नेपाल सहित दक्षिण पूर्वी एसियाका देशलाई उच्च सतर्कता अपनाउन विश्व स्वास्थ्य संगठनको सुझाव।
बेमौसमी वर्षाले धान बालीमा क्षति पुगेका किसानलाई 55,000 रुपियाँसम्म राहत वितरण हुने मिति भने अझै टुङ्गो लाग्न बाँकी।
कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन विभिन्न देशमा फैलिँदै दक्षिण अफ्रिकी देशमाथि यात्रा प्रतिबन्ध लगाउनेको संख्या बढ्दै।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी र लेस्टर सिटी विजयी, चेल्सी र म्यान्चेस्टर युनाइटेडले अङ्क बाँडे।
कायाकैरनमा अब खबरको सिलसिला। नेकपा एमालेको अध्यक्षका लागि केपी शर्मा ओली र भीम रावल बीच चुनाव हुने नै निश्चित भएको छ। हिजो दिनभर र राति अबेरसम्म पनि नेताहरूसँग छलफल गरेर ओलीले रावललाई उपाध्यक्षमा बस्न आग्रह गर्नुभएको थियो। चितवनको सौरामा राति अबेर सुरु भएको बन्द सत्रमा 301 जना केन्द्रीय सदस्यको नाम प्रस्ताव गरेर उहाँले रावललाई उपाध्यक्षमा बस्न प्रस्ताव गरे पनि रावलले अस्वीकार गर्नुभएको छ। रावललाई मनाउने प्रयास असफल भएपछि आज चुनाव गर्ने तयारी भएको छ। निर्वाचन प्रक्रिया हिजै सुरु हुने कार्यतालिका भए पनि यसमा हेरफेर गरिएको छ। आज बिहान 8 बजेदेखि चुनावी प्रक्रिया सुरु हुनेछ। रावलले उम्मेदवारी दर्ता गराउन राति नै फारम लैजानु भएको छ। ओलीले सहमतिको प्रस्ताव भन्दै 301 सदस्यीय केन्द्रीय कमिटिको नाम महाधिवेशनको बन्द सत्रमा पेश गर्नु भएको छ। गैरातीको बन्द सत्रमा नाम पेश गर्दै उहाँले यो सूचीमा आपत्ति हुनेका लागि चुनाव लड्ने बाटो खुला राखेको पनि जानकारी दिनुभएको छ। ओलीले सहमतिको लागि नाम प्रस्ताव गरेको र सहमति नहुनेहरू चुनाव लड्न पाइने बताउनु भएको हो। ओलीले यो सूचीमा नपर्नेहरूलाई मनोनयनबाट ल्याउने आश्वासन पनि दिनुभएको छ। प्रस्तावित केन्द्रीय सदस्यहरूको नामावली उज्यालोअनलाइन.com मा पढ्न सकिन्छ। यस्तै ओलीले सर्वसम्मतिका लागि भन्दै वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल र महासचिवमा शंकर पोखरेलको नाम प्रस्ताव गर्नुभएको छ। 6 जना उपाध्यक्षहरूमा युवराज गेवाली, अष्टलक्ष्मी साक्य, सुरेन्द्र पाण्डे, रामबहादुर थापा बादल, विष्णु पौडेल र सुभाष चन्द्र नेम्बाङको नाम प्रस्ताव गरिएको छ। यस्तै 3 जना उपमहासचिवमा प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ र विष्णु रिमाललाई प्रस्ताव गरिएको छ। 7 जना सचिवमा टोपबहादुर रायमाझी, छविलाल विश्वकर्मा, लेखराज भट्ट, रघुवीर महासेठ, योगेश भट्टराई, गोकर्ण विष्ट र पद्म अर्यालको नाम प्रस्ताव भएको छ। नेताहरू भीम रावल, घनश्याम भूषालले को विरोधका बीच ओलीले राति भएको बन्द सत्रमा यो प्रस्ताव ल्याउनु भएको हो। गएको शुक्रबार चितवनमा सुरु भएको एमालेको 10औं राष्ट्रिय महाधिवेशन हिजै सकिने कार्यतालिका भए पनि सहमतिको प्रयास हुँदा लम्बिएको छ।
नेपाली कांग्रेसको 14औं महाधिवेशन नेतृत्व विकासका लागि ठूलो अवसर बनेको छ। महाधिवेशनबाट ओडादेखि केन्द्रसम्म झण्डै 8076 जना कार्य समिति सभापति चुन्ने क्रम चलिरहेको छ। सभापति सहित पदाधिकारीमा पुग्नेको संख्या झण्डै 64,600 हाराहारी छ। कांग्रेसको संशोधित विधान अनुसार ओडा, पालिका, प्रदेशसभा निर्वाचन क्षेत्र, प्रतिनिधि सभा निर्वाचन क्षेत्र, जिल्ला, प्रदेश र केन्द्र गरी 7 तहमा कार्यकारी अधिकार सहितका संरचना छन्। 14औं महाधिवेशनमा नेतृत्व तहमा युवा सहभागिता पनि उल्लेख्य बढेको छ। महाधिवेशन प्रक्रिया चलिरहेका बेला केन्द्रीय निर्वाचन समितिका संयोजक महादेव यादवले राजीनामा दिनुभएको छ। उहाँको ठाउँमा समितिका सदस्य गोपाल कृष्ण घिमिरेलाई जिम्मेवारी दिइएको छ। यसैबीच कांग्रेसका केन्द्रीय पदाधिकारी र सदस्यहरूको मनोनयन हुनु एक हप्ता अघि कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी रूपान्तरणका 10 सूत्र अघि सार्नु भएको छ। आफैले नेतृत्व गरेको संस्थापन इतर खेमाबाट सभापतिका लागि सर्वसम्मत उम्मेद्वार बन्न नसकिरहेका बेला पौडेलले अरू आकांक्षी भन्दा अगाडि बढेर रूपान्तरण सम्बन्धी वैचारिक दृष्टिकोण अघि सार्नु भएको हो। कांग्रेसको अबको बाटो रूपान्तरणका 10 सूत्र नामक 20 पृष्ठको पुस्तक सार्वजनिक गर्दै पौडेलले आफूहरूबीच उम्मेदवारी सर्वसम्मत बनाउन प्रयास जारी रहेको पनि बताउनु भएको छ।
सर्वोच्च अदालतमा 5 हप्तादेखि चलिरहेको गतिरोध अन्त्य गर्न सत्ता गठबन्धनले गृह कार्य सुरु गरेको छ। सर्वोच्च अदालतका 19 जना न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीश र नेपाल बारले एक स्वरले राजीनामा माग्दा पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा पछि हट्न तयार नभएपछि उहाँको बहिर्गमनका लागि भन्दै सत्तारूढ गठबन्धनले पहर सुरु गरेको हो। न्यायालयको नेतृत्व प्रतिष्ठित र सम्मानित जिम्मेवारी हो, तर जबराले जस्तोसुकै सार्वजनिक आलोचना सहेर पनि पदमा बस्ने हठ लिएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग 1.5 घण्टा छलफल गर्नुभएको छ। एक हप्तापछि कांग्रेसको महाधिवेशन सुरु हुन लागेकाले तत्काल राजीनामा दिन लगाउँदा असर के पर्ने हो भनेर देउवा हच्केको पनि स्रोतले बताएको खबर आजको कान्तिपुरले छापेको छ।
सरकारले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिम बढ्न सक्ने आकलन सहित दक्षिण अफ्रिकी देशका नागरिकलाई नेपाल प्रवेशमा रोक लगाएको छ। गृह मन्त्रालयले हिजो विदेशी नागरिकबारे अध्ययन र अनुगमन गर्ने सरकारी निकाय अध्यागमन विभाग सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालय र सीमा क्षेत्रमा रहेका प्रशासन कार्यालयलाई दक्षिण अफ्रिकी देशका नागरिकलाई प्रवेशमा रोक लगाउन निर्देशन दिएको हो। तर कूटनीतिक, सरकारी र आपतकालीन काममा खटिएका कर्मचारीलाई भने प्रवेशमा रोक लगाइने छैन। विश्व स्वास्थ्य संगठन WHOले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन पत्ता लागेसँगै नेपालसहित दक्षिण पूर्वी एसियाका देशलाई उच्च सतर्कता अपनाउन सुझाव दिएको छ। संगठनका दक्षिण पूर्वी एसिया क्षेत्रीय निर्देशक डाक्टर पूनम क्षेत्रपाल सिंहले हिजो एक विज्ञप्ति निकालेर सबै देशले भौतिक दूरी, जनस्वास्थ्यका मापदण्डका साथै खोप कार्यक्रमलाई तीव्रताका साथ अगाडि लैजानु पर्नेमा सुझाव दिनुभएको छ।
कायाकैरनमा चिसो र प्रदूषणबाट जोगिने उपायबारे कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एमाले अध्यक्षमा भीम रावलको अडान नफेरिएपछि आज चुनाव हुने निश्चित, सर्वसम्मतिका लागि भन्दै केन्द्रीय सदस्य र पदाधिकारीको नाम पेश। नेपाली कांग्रेसमा 8000 नयाँ नेतृत्व, कोरोनाको नयाँ भेरिएन्टको जोखिम हुन नदिन अफ्रिकी नागरिकलाई नेपाल प्रवेशमा रोक लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। बेमौसमी वर्षाका कारण आएको बाढी पहिरो र डुबानबाट धानबालीमा क्षति बिहोरेका किसानले 55,000 रुपियाँसम्म राहत पाउने भएका छन्। धानबाली क्षति भएको झण्डै 1.5 महिनापछि मंगिर 2 मा बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको बेमौसमी वर्षाका कारण धानबालीमा क्षति पुगेका किसानलाई राहत उपलब्ध गराउने मापदण्ड 2078 मा यस्तो व्यवस्था गरिएको छ। कार्तिक 11 मा बसेको मन्त्री परिषद बैठकले बेमौसमी वर्षाबाट पीड़ित किसानलाई पूर्ण र आंशिक क्षतिका आधारमा राहत दिने निर्णय गरेको थियो। पूर्ण क्षतिका हकमा साना किसान 10 कट्ठासम्मलाई उत्पादन लागतको 65% राहत दिने निर्णय भएको थियो। प्रति कट्ठा 1921 रुपियाँका दरले प्रति बिघा 38,420 रुपियाँको राहत व्यवस्था गरिएको जनाइएको थियो। मझौला किसान अर्थात 11 देखि 40 कट्ठासम्म धानबाली लगाउने किसानलाई उत्पादन लागतको 39% राहतको व्यवस्था गरिएको थियो। प्रति कट्ठा 887 रुपियाँका दरले प्रति बिघा 17,740 रुपियाँ राहत दिने भनिएको थियो। ठूला किसान 41 कट्ठा भन्दा बढी जग्गामा धानबाली लगाउने किसानलाई अधिकतम 20% सम्म राहत दिने निर्णय गरिएको थियो। प्रति कट्ठा 591 रुपियाँका दरले प्रति बिघा 11,820 रुपियाँ राहत दिइनेछ। 1,91,000 हेक्टरमा लगाइएको धानमा राहत दिन झण्डै 5 अर्ब 52 करोड़ रुपियाँ खर्च हुने अनुमान गरेको सरकारले मंगिर 2 मा स्वीकृत मापदण्डबाट 55,000 भन्दा बढी नदिने निर्णय गरेको हो। धान बाली क्षतिको 1.5 महिनापछि बल्ल मापदण्ड बनेको छ, तर राहत वितरण गर्ने मिति भने अझै टुङ्गो लागेको छैन।
देशभर प्रदूषणसँगै चिसो बढेको छ। वायुको गुणस्तर खतरातर्फ उन्मुख भएको र यसले स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने भन्दै सचेत रहन डाक्टरले आग्रह गरेका छन्। छातीरोग विशेषज्ञ डाक्टर राजु पङ्गेनीलाई साथी जानुका दुवाडीले चिसो र प्रदूषण मिश्रित हावाले स्वास्थ्यमा के कस्तो असर पार्छ भनेर सोध्नु भएको छ।
यो श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू जस्तै रुगा लाग्ने, नाक बन्द हुने, नाक या घाँटी खसखस गर्ने, चिलाउने, खोकी लाग्ने, खोक्दाखेरि अलिकति मैलो रङको खकार आउने, सास फेर्न गाह्रो हुने र कसै कसैलाई चाहिँ ब्रोन्काइटिस र निमोनियाको पनि समस्याको रहने खतरा हुन्छ। यो चाहिँ स्वस्थ मानिसलाई पनि हुनसक्छ। अर्को चाहिँ पहिलादेखि नै अस्वस्थ, जसको पहिलादेखि नै दीर्घ रोग छ, जस्तै कसैलाई दम रोग होला, कसैलाई फोक्सोको सम्बन्धी अरू समस्याहरू होलान्, कसैलाई निमोनियाको कारणले फोक्सो बिग्रेको होला र कतिलाई चाहिँ दीर्घ रोग होला होइन, अरू सुगर प्रेसरहरू जस्तै रोगसँग लड्ने क्षमता कम भएको मानिसहरूमा चाहिँ वायु प्रदूषणले गर्दाखेरि उहाँहरूमा दमको एट्याक जुन भन्छौँ, एक्कासी दम बढेर भर्ना नै हुनुपर्ने, अक्सिजनको मात्रामा घटबढ आउने, मुटुमा समस्याहरू देखिने, हार्ट एट्याकको रिस्कहरू बढ्ने, ती चिजहरू चाहिँ दीर्घ रोग हुनेहरूमा पनि देखिन सक्ने भयो।
जस्तो एक्कासी स्वास्थ्य समस्या देखिसके पछाडि हामीले धुलो र धुवाकै कारणले गर्दाखेरि असर पुगेको हो भनेर पत्ता लगाउने कुनै उपायहरू हुन्छन्?
यो हाम्रो वायु प्रदूषण बढेको बेलामा, यही मङ्सिर पुस माघको बेलामा जुन बेलामा चाहिँ वायुको गुणस्तर एकदमै कम हुन्छ, कमसल खालको हुन्छ, त्यो बेलामा अस्पतालमा र इमर्जेन्सीमा र भर्ना हुने बिरामीहरूको सङ्ख्या बढ्यो कि बढेन, बढेको हो भने चाहिँ प्रदूषणसँग यो त्यसको कोरिलेसन चाहिँ हामीले गरेर हेर्न मिल्छ।
जस्तो मुख्य सडक नजिक बस्नेहरूलाई र टाढा बस्नेहरूलाई गर्ने असर चाहिँ एउटै खालको हुन्छ कि फरक हुन्छ?
हुँदैन, फरक हुन्छ। गाडीहरूबाट आउने धुवाँ, धुलो होइन, कन्स्ट्रक्सनहरू पनि हाम्रो बाटो छेउछाउमा भइरहेका हुन्छ। त्यसले गर्दाखेरि पनि वायुमण्डलमा त्यो वायुलाई प्रदूषित बनाइराखेका हुन्छ, वायुमण्डलको गुणस्तर घट्छ। विभिन्न कल कारखानाको छेउ हुन्छ, त्यो इँटा भट्टाको वरिपर काम गर्ने मानिसहरूमा पनि र इँटा भट्टाको वरिपरको वायुको गुणस्तर पनि कमसल हुन्छ। अनि त्यस्तै गरेर घरभित्र होइन, दाउराहरू बाल्ने, गोठाहरू बाल्ने यस्तोमा र बाटो छेउछाउमा घरभित्रै बस्नेहरूमा पनि बाहिरको वायुमण्डल चाहिँ भित्रसम्म गएको हुन्छ।
धुलो र धुवाले गर्दाखेरि त विभिन्न खालका स्वास्थ्य समस्याहरू हुन्छन् र अहिले काठमाडौँ उपत्यका लगायतका ठाउँमा धुलो र धुवाँ कुनै नौलो कुरो भएन। त्यसमाथि पनि अब यो चिसोको कारणले गर्दाखेरि प्रदूषण थपिँदाखेरि अब गएको वर्षहरूमा त विद्यालय नै बन्द गर्नुपर्ने त्यस्तो खालको अवस्था पनि आएको थियो।
हजुर
अब यो पालि पनि नबढ्ला भनेर भन्न सकिँदैन। यस्तो अवस्थाबाट जोगिनको लागि के कस्ता खालका सावधानीहरू अपनाउन सकिएला?
हजुर, यो चाहिँ अब हामीहरूले एउटा व्यक्तिगत तवरमा होइन, अर्को चाहिँ सामुदायिक तवरमा गर्नुपर्ने चिजहरू हुन्छन् र अर्को चाहिँ नीतिगत तवरमा सरकारले गर्नुपर्ने कुराहरू हुन्छन्। व्यक्तिगत रूपमा चाहिँ हामीहरूले गर्न सक्ने चाहिँ सकभर बाहिरको वायुको गुणस्तर एकदमै कम भएको बेलामा र यो बेलामा चाहिँ बिहानको वायुको गुणस्तर एकदमै कमजोर हुन्छ, धेरै धुलो चाहिँ तल्लो लेभलमा बसिरहेको हुन्छ। त्यही भएर बिहानको समयमा र बाहिरको एयर क्वालिटी एकदमै कम हुने ठाउँहरूमा, जस्तै भिडभाड हुने ठाउँहरूमा, हाम्रो काठमाडौँमा जस्तै उदाहरणको लागि न्यु रोड जस्तो ठाउँहरूमा वायुको गुणस्तर एकदमै धेरै नै धुलो भएको बेलामा, वायु प्रदूषित भएको बेलामा चाहिँ सकेसम्म घरबाट बाहिर ननिस्किने र निस्कनै पर्यो भने पनि अलि राम्रो गुणस्तरको मास्क लगाएर मात्रै निस्कने, मर्निङ वक सकेसम्म नजाने। यो मौसममा चाहिँ दिउँसो या साँझको टाइम चाहिँ अलिक उपयुक्त हुन्छ।
उहाँ हुनुहुन्थ्यो छाती रोग विशेषज्ञ डाक्टर राजु पङ्गेनी। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। राष्ट्रिय प्रसारण लाइनमा 52.4 मेगावाट विद्युत थप भएको छ। रामेछाप र ओखलढुङ्गा जिल्लाको सीमामा बग्ने लिखो नदीमा निर्माण भएको लिखो 4 जलविद्युत आयोजनाबाट उत्पादित 52.4 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको हो। यसैबीच निर्माणाधीन चिलिमे त्रिशुली 220 केबी प्रसारण लाइन र सब स्टेशनहरूको समग्र निर्माण 60% सकिएको छ। रसुवा तथा नुवाकोटमा बन्दै गरेका तथा बन्ने जलविद्युत आयोजनाहरूको विद्युत राष्ट्रिय प्रणालीमा जोड्न यो प्रसारण लाइन बनाउन लागि हो।
मेरो पनि भन्नु छ।
भोजपुरको कावा खोलामा 5 करोड रुपियाँ भन्दा बढीको लागतमा निर्माण भइरहेको पक्की पुल भाँचिएको खबरमा यादव राजगुरु उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, कस्तो लापरवाही गरेर बनाएको होला, खबर सुन्दा नि अचम्म लाग्छ, कसको कमजोरीका कारण भाँचिएको हो, छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्छ। यही विषयमा सुशीला सिलवाल भन्नुहुन्छ, नेपालमा धेरै निर्माणका कामहरू पहुँचको आडमा हुने गरेको पाइएको छ, कतै यो पनि त्यस्तै भएर त होइन? ठेक्का दिँदा हाम्रालाई भन्दा पनि राम्रालाई दिनुपर्ने हो, तर व्यवहारमा त्यस्तो भएको देखिँदैन।
लक्सहरू दुखी हुँदै लेख्नुहुन्छ, भोजपुरलाई उत्तर र दक्षिण जोड्ने पुलको अवधि 80 वर्ष हुने र भूकम्प प्रतिरोधी भएको बताए पनि निर्माणकै क्रममा भाँचिएछ। पुल भाँचिनुमा ठेकेदार, इन्जिनियर र कमर्सल खालको सामान उत्पादन गर्ने कम्पनीहरूको पनि उत्तिकै दोष छ। सत्य तथ्य छानबिन गरी कारबाही गरियोस्। वायु प्रदूषण बढ्दा आफूले अपनाएको सावधानीबारे सञ्जय खत्री लेख्नुहुन्छ, व्यक्तिगत सुरक्षाको लागि मास्कको प्रयोग र प्राकृतिक सुरक्षाको लागि धुवाँ तथा धुलो उत्पादन हुने खालका क्रियाकलाप बन्द गरेको छु। अनि यसै विषयमा सुजन पाण्डे सुझाव दिँदै लेख्नुहुन्छ, अवैधानिक र अवैज्ञानिक सहरीकरणमाथि सरकारको निगरानी बढ्नु पर्यो, प्रदूषण बढाउने क्रियाकलाप रोक्नुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। काया कैरनमा अब विदेशको खबर। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन विश्वका विभिन्न देशमा फैलिएको पाइएको छ। Netherlands, Germany, Italy, Belgium, Israel, Hong Kong लगायतका देशमा यो भेरिएन्ट भेटिएको छ। यो भेरिएन्ट डेल्टा भेरिएन्ट भन्दा 2 गुणा खतरनाक भएको विज्ञले बताउँदै आएका छन्। ओमिक्रोन भेरिएन्ट पाइएपछि दक्षिण अफ्रिकी देशमाथि यात्रा प्रतिबन्ध लगाउने देशको संख्या बढ्दै गएको छ। New Zealand, Thailand, Singapore, Maldives, Sri Lanka, Saudi Arabia, Brazil, Canada, Israel, Japan, युरोपेली संघ, अस्ट्रेलिया, बेलायत, अमेरिका लगायतका देशले दक्षिण अफ्रिकामाथि यात्रा प्रतिबन्ध लगाएका छन्। ओमिक्रोन भेरिएन्टको असर कम गर्न बेलायतले कोरोना विरुद्धको बुस्टर डोजलाई प्राथमिकता दिनुपर्नेमा जोड दिएको छ। यस्तै बेलायतका स्वास्थ्य मन्त्रीले सार्वजनिक मास्कलाई समेत अनिवार्य गरिएको बताएका छन्। अस्ट्रेलियाले अफ्रिकी देशबाट आउने यात्रुलाई अनिवार्य क्वारेन्टिनमा बस्न भनेको छ। इजरायलले अरू देशबाट आउने यात्रुलाई 2 हप्तासम्म प्रतिबन्ध लगाएको छ भने बाहिरी देशबाट आउने आफ्ना नागरिकलाई अनिवार्य क्वारेन्टिनमा बस्न भनेको छ।
अब खेल खबर। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज दोस्रो चरण अन्तर्गतको अन्तिम दुई खेल हुनेछन्। पहिलो खेलमा दिउँसो 1 बजे दशरथ रंगशालामा ब्रिगेड बोइज क्लब र न्युरो टिम एनआरटी खेल्नेछन्। त्यसैगरी दोस्रो खेलमा बेलुका 4:45 बजे साबिक विजेता मचिन्द्र एएफसी र उपविजेता त्रिभुवन आर्मी क्लब खेल्नेछन्। खेलकै अर्को प्रसंगमा इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी र म्यान्चेस्टर युनाइटेडले बराबरी खेल्दै अङ्क बाँडेका छन्। गैराती भएको खेलमा चेल्सी र म्यान्चेस्टर युनाइटेडले 1-1 गोलको बराबरी खेलेका हुन्। बराबरीसँगै शीर्ष स्थानमा रहेको चेल्सीले 13 खेलमा 30 अङ्क जोडेको छ। युनाइटेड 18 अङ्क जोडेर 8औं स्थानमा छ। यस्तै राति नै भएको अर्को खेलमा म्यान्चेस्टर सिटीले वेस्ट ह्याम युनाइटेडलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। जितसँगै सिटी 13 खेलमा 29 अङ्क जोडेर दोस्रो स्थानमा उक्लिएको छ। गए राति नै भएको अर्कै खेलमा लेस्टर सिटीले वाटफोर्डलाई 4-2 गोल अन्तरले पराजित गरेको छ भने ब्रेन्टफोर्डले एभर्टनलाई 1-0 गोल अन्तरले पराजित गरेको छ।
काया कैरनमा अब पालो आयो उखानको।
दिन घर्केको र फर्केको कसले थाहा पाउँछ?
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
एमाले अध्यक्षमा भीम रावलको अडान नफेरिएपछि चुनाव हुने निश्चित, सर्वसम्मतिका लागि भन्दै केन्द्रीय सदस्य र पदाधिकारीको नाम पेश।
कोरोनाको नयाँ भेरिएन्टको जोखिम हुन नदिन अफ्रिकी नागरिकलाई नेपाल प्रवेशमा रोक। नेपालसहित दक्षिण पूर्वी एसियाका देशलाई उच्च सतर्कता अपनाउन विश्व स्वास्थ्य संगठनको सुझाव।
बेमौसमी वर्षाले धान बालीमा क्षति पुगेका किसानलाई 55,000 रुपियाँसम्म राहत वितरण हुने मिति भने अझै टुङ्गो लाग्न बाँकी।
कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन विभिन्न देशमा फैलिँदै दक्षिण अफ्रिकी देशमाथि यात्रा प्रतिबन्ध लगाउनेको संख्या बढ्दै।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी र लेस्टर सिटी विजयी, चेल्सी र म्यान्चेस्टर युनाइटेडले अङ्क बाँडे।
अब कार्टुन। आज हामीले उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौँ। यहाँ माओवादी अध्यक्ष प्रचण्ड जस्तै देखिने मान्छे कपडा किन्न भनेर पसल पुगेका छन्। पसलमा दुईवटा ज्याकेट छ, एउटा सानो त्यसमा चाहिँ जनमत भनेर लेखिएको छ अनि अर्को निकै ठुलो ज्यानसँग पनि नमिल्ने। पसलेले जनमत लेखिएको सानो ज्याकेट दिन खोज्दैछन्, तर आफूलाई सुहाउने जनमत लेखिएको सानो ज्याकेट नलिएर ठुलोतिर आँखा लगाउँदै प्रचण्ड जस्ता देखिने मान्छे भन्दैछन्, नाइ नलाउने यो त, ऊ त्यो ठुलो चाहिन्छ क्या मलाई। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। काया कैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौँ। नमस्कार।